हेलो एभ्रिवान, म चाहिँ शब्द श्रेष्ठ हो र यो चाहिँ मेरो डाटा साइन्सको प्रोजेक्ट। हामीले सबै पाएको डाटाहरू जुन चाहिँ हामीले डाउनलोड गरेको थियौँ त्यो चाहिँ सबै हामीले एउटा फोल्डर बनाएर अप्टेन डाटा भन्ने फोल्डरमा राखेको छौँ। यसमा चाहिँ हामीलाई सरले भन्नुभएको सबै हामीले यसमा डाउनलोड गरेर राखेको छौँ, जुनमा क्राइम रेट, हाम्रो ब्रोडब्यान्ड स्पिड भनेको मैले इन्टरनेट स्पिड भनेर राखेको छु, मलाई सजिलो हुन्छ भनेर, र हाउस प्राइसेस, पपुलेसन र स्टुडेन्टको डाटाहरू हामीले यता राखेका छौँ। अनि त्यो सँगै हामीले त्यहाँ कोडिङ गर्नुपर्ने थियो, अनि त्यसको लागि चाहिँ मैले छुट्टै एउटा आर फाइल भन्ने फोल्डर बनाएको छु, जुन चाहिँ हामीले पछि आर स्टुडियोमा युज गरेको छौँ। र त्यो हामीले डाटा क्लिन गरिसकेपछि निस्केको हाम्रो सबै फोल्डरहरू चाहिँ यो क्लिन डाटामा बसेको छ। यसमा चाहिँ हाम्रो सबै क्लिन भएर आएको छ, सबै कस्तो भन्ने अब सबै क्याटेगराइज्ड भएर आएको छ, population by region, population by यो सबै त्यसरी हाम्रो भएर आएको छ। जस्तै यिनीहरू अनि यिनीहरू, यो कुनै कुनै चाहिँ अलि ठुलो छ जुन चाहिँ 2 एमबीको छ, यति धेरै भएकोहरू। अनि सबै यसरी क्लिन भएर आएको छ। र त्यो सँगै हाम्रो त्यो गर्दा गर्दै कति धेरै हाम्रो ग्राफ पनि बनेको छ। ग्राफ बनेकोहरू हाम्रो यही छ। अनि यो सबै कुराहरू चाहिँ मैले मेरो डकुमेन्टेसनमा पनि राखिसकेको छु। अनि सबै फिगरहरू पनि छ यसमा। अनि मैले कसरी यो मेरो प्रोजेक्ट गरेको कुरा पनि मैले यता एक्सप्लेन गरेको छु। एकचोटि सरसर्ती हेर्नु भने तपाईँहरूले बुझ्नुहुन्छ। अनि यो अनि हाम्रो कहाँबाट हामीले डाउनलोड गरेको पनि मैले राखिदिएको छु यो डकुमेन्टेसनमा। अनि सबै हाम्रो ग्राफहरू पनि यहीँ छ। अनि यो चाहिँ हाम्रो कम्बरल्यान्ड र हाम्रो चिसायर भन्ने ल्यान्ड, चिसायर भन्ने दुईवटा ठाउँको चाहिँ हामीले एनालाइसिस गरेको हो। अनि त्यही हो। अनि अब हामी आर स्टुडियो जाऊँ। आर स्टुडियोमा हाम्रो यो अपडेट भएको डाटाहरू भइहाल्यो। यो आर फाइलमा चाहिँ हामीले सबै अब यसरी सपोज पपुलेसन डाटा हामीले यसरी यता क्लिन गरेका छौँ। चिसायर, कम्बरल्यान्डहरू यता हामीले सबै हाम्रो यता के भन्छ अब लाइक हाम्रो क्राइटेरिया दिएको छौँ यसरी हाम्रो निकाल्ने भनेर। यहाँ हामीले पाथ दिइदिएको छौँ, यहाँबाट रिड गर भनेर। अनि त्यही हो, हाम्रो यता गरेर त्यही अनुसारले हामीले चिसायरलाई ब्लू र कम्बरल्यान्डलाई रेड यसरी गरेर सबैलाई हामीले यस्तो गरेर अब टप 15 पपुलेस पोस्टको डिस्ट्रिक्ट भनेर हामीले यसरी दिएका छौँ, पपुलेसन बाई डिस्ट्रिक्ट भनेर। अनि यसरी आएको छ। अनि त्यसरी नै हाम्रो अब सबै ब्रोडब्यान्ड कभरेजहरू अघि हाम्रो इन्टरनेट स्पिड, मैले इन्टरनेट स्पिड भनेर सेभ गरेको थिएँ नि त, त्यसैले यता मैले इन्टरनेट स्पिड भनेर राखेर लाइक आफ्नो पाथ दिइदिएको छु। अनि त्यसरी चाहिँ अब लाइक सबै हामीले सबै क्लिन गरेको छौँ। अनि यहाँ पनि हाम्रो यता क्लिन गरेर क्राइम डाटाहरू रिड गरेर हामीले यता सबै क्लिन गर्दै यहाँबाट चाहिँ ग्राफहरू बनाएको थियौँ। ग्राफहरू बनेको अघि मैले देखाइदिइसकेको छु। अनि ड्रग अफेन्स डाटा, क्राइम डाटाहरू हामीले एकअर्कालाई हेरेर यसरी नै सरले भन्नुभएको अनुसारले हामीले यता डाटालाई एकदमै त्यसरी नै हामीले क्लिन गरेको छौँ। I mean त्यही क्याटेगोरीमा हाम्रो क्राइटेरिया सरले दिनुभएको अनुसारले क्वेसनहरू अनि सबै हाम्रो यता आएर बसेको छ। यता सपोज यसमा हाम्रो अब चिसायर र कम्बरल्यान्डमा एभरेज हाउस प्राइस दिएको छ। अब सपोज तपाईँहरूले देख्न सक्नुहुन्छ चिसायरमा चाहिँ अलिक बढी रहेछ कम्बरल्यान्डको कम्पेरिजनमा। अनि हाम्रो यता एभरेज डाउनलोड स्पिड पनि देखाएको छ, डिस्ट्रिब्युसन ड्रग अफेन्सको, अनि यता हाउस प्राइस डिस्ट्रिब्युसन हाम्रो ब्लू भनेको चिसायर भइहाल्यो जस्तै कि यता देख्न सक्नुहुन्छ, अनि रेड भनेको कम्बरल्यान्ड भइहाल्यो। त्यसरी नै सबै यता हाम्रो देखाएको छ। अनि त्यो ग्राफहरू चाहिँ यहीँबाट हाम्रो आएको। अनि यो चाहिँ एकदमै लङ प्रोसेस थियो यो प्रोजेक्ट गर्नको लागि चाहिँ एकदमै अलि कस्तो भन्ने अब थोरै टाइममा धेरै गर्नुपर्ने भएकोले गर्दा चाहिँ अलि धेरै नै थियो, तर हामीले यसरी नै गरेर सबै यो डाटासँग हामीले सबै एक्सप्लेन गरेको छौँ। अनि यो हाम्रो एकदम कोडिङ त एकदमै धेरै थियो हामीले गर्नुपर्ने। यो रिकमेन्डेसन सिस्टममा झन् सबैभन्दा बढी कोडिङ परेको थियो, किनकि यता हामीले युजरहरूलाई रिकमेन्ड गर्नुपर्ने हुने, त्यही भएर लाइक अरूहरूभन्दा यो रिकमेन्डेसन सिस्टम, लिनियर मोडलिङ अनि इडिए भिजुअलाइजेसन गर्ने बेला नै हामीलाई धेरै गर्नु परेको थियो। अरूहरूकोमा चाहिँ हामीलाई त्यति धेरै कोडिङ परेन कम्पेरिजनमा अरू लाइक तिनीहरूको कम्पेरिजनमा। अनि त्यही हो, हाम्रो प्रोजेक्ट चाहिँ यस्तै भएको छ। अनि यस आर स्टुडियोमा यो गर्नु एकदमै कस्तो भन्ने नयाँ कुरा थियो, जहिले हामीले भिजुअल स्टुडियो युज गरिरहेको। अनि योपालि हामीले आर स्टुडियो नयाँ युज गर्नु पर्दाखेरि चाहिँ हामीलाई एकदमै नयाँ च्यालेन्ज भएको थियो। Thank you.